नेपालको संविधान 2072 ले नेपाललाई 7 प्रदेश र 753 स्थानीय सरकारमा विभाजित गरेको छ। ती 753 स्थानीय सरकारमध्ये तीव्र गतिमा विकासको कार्यमा छलाङ मारेको सरकार हो बिर्तामोड नगरपालिका, जो कोशी प्रदेश झापा जिल्लामा अवस्थित रहेको छ। बिर्तामोड नगरपालिका मिति 2071 वैशाख 25 गते साबिक अनारमनी गाविस र चारपाने गाविस समावेश भई पहिलो पटक नगरपालिकामा घोषणा भएको थियो। नेपालको संविधान भाग 5 मा भएको व्यवस्था बमोजिम मिति 2073 फागुन 27 गते नेपाल सरकारले साबिक बिर्तामोड नगरपालिका र गरामुनि गाविसलाई समावेश गराई पुनः दोस्रो पटक बिर्तामोड नगरपालिका घोषणा भएको हो। यस नगरपालिकाको कुल क्षेत्रफल 78.24 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकाको कुल जनसङ्ख्या 1,46,795 रहेको छ। बिर्ता बजारमा कार्यालय रहेको यस नगरपालिकाले अन्य नगरपालिका झैँ सामान्यतया परम्परागत शैलीबाट आवश्यकता हेरी सबै क्षेत्रको समग्र विकास गर्दै आएको छ नै अझ रचनात्मक ढङ्गले नगर र नगरवासीको विकास गर्ने हेतुले नगरले नयाँ ढङ्गबाट असल अभ्यास समेत गरेको छ।
स्थानीय सरकारको सुरुवात भयो, निर्वाचन भयो, त्यस पछाडिदेखि हामीले कृषि, पशु, त्यसैगरी स्वास्थ्य, शिक्षा लगायतका काम कारबाहीहरू सँगसँगै चाहिँ हामीले उद्यमशीलता अनि स्वरोजगारका लागि लगायतका कामहरू गरेका छौँ। स्वरोजगारको चाहिँ उद्यमशील शाखा, स्वरोजगार शाखा समेत यहाँ रहेको छ र विभिन्न तालिमहरू, अन्य कामहरू समेत गरेको छ र कृषि क्षेत्रमा उपलब्धिमूलक कामहरू पनि गरेको छ, जसले गर्दा चाहिँ किसानहरूलाई अब यो वैदेशिक रोजगारबाट चाहिँ यहीँ आफ्नै देशमा केही गर्छु भन्ने खालका किसानहरूलाई, युवाहरूलाई प्रभावित बनाउनका लागि पनि हामीले गोठ सुधारका कार्यक्रमहरू, खोर सुधारका कार्यक्रमहरू अनि गाईको विषयमा धेरै दुध डेरीहरूलाई चिलिम भ्याट वितरणदेखि लिएर विभिन्न खालका कामहरू पनि हामीले गरेका छौँ।
नगरले आफ्ना काम कारबाहीलाई छिटो, छरितो र सहज गर्ने उद्देश्यले शिक्षा तथा खेलकुद शाखा, स्वास्थ्य शाखा, कृषि शाखा, पशुपन्छी तथा मत्स्य विकास शाखा लगायतका अन्य शाखाहरू खोलेको छ। यिनै शाखाहरू अन्तर्गत रही नगरले धेरै असल अभ्यासका कार्यहरू गरेको छ। 91.38 साक्षरता रहेको बिर्तामोड नगरपालिका सम्भवतः स्थानीय सरकारहरूमध्येकै उच्च साक्षरता रहेको नगरपालिका हुनुपर्दछ।
विद्यालय सुधारका कार्यक्रमहरू धेरै लिएर गएका छौँ। त्यो कार्यक्रमहरूको प्रभावकारिताले गर्दा नै अहिले विद्यालयहरू अहिले निजी र सरकारी विद्यालयमा केही पनि फरक छैन। विद्यार्थीहरू एकदमै छाती खोलेर म फलानु विद्यालय पढ्छु भनेर चाहिँ जाने अवस्था अहिले बनेको छ र हामीले विद्यालयको पोसाक वितरणदेखि लिएर सरसफाइ, टोयलेटदेखि खानेपानीदेखि लिएर त्यहाँभित्रका कुराहरू, आइसिटीदेखि लिएर विभिन्न प्रविधिमा जोड्ने कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ सुधार ल्याएको अवस्था छ र कतिपय ठाउँहरूमा भवनको अभाव थियो, भवन निर्माण गर्ने कार्यक्रमहरू पनि सँगसँगै लगेर अहिले भवनहरू पनि प्रशस्तै मात्रामा छन् र कतिपय ठाउँहरूमा पुगिराखेको पनि छैन, त्यो ठाउँमा अहिले पनि निर्माणाधीन अवस्थामा छन्।
सरकारी 3 र संस्थागत 8 गरी कुल 11 उच्च शिक्षा रहेको यस नगरपालिकामा 2 आधारभूत विद्यालय र 1 पूर्व प्राथमिक विद्यालय गरी 3 धार्मिक विद्यालयहरू पनि रहेका छन्। शिक्षा नै विकासको मूल ज्योति हो भन्ने बुझेको यस नगरपालिकाले शिक्षालाई विशेष प्राथमिकतामा राखेको छ। शिक्षामा केही नयाँ गर्ने हुटुटी रहेको नगरले शिक्षामा धेरै असल अभ्यासका कार्यहरू गरेको छ, जुन उदाहरणीय छ।
प्रत्येक विद्यालयमा प्रत्येक बालबालिकालाई शुद्ध खानेपानीको व्यवस्थापन गर्ने काम सम्पन्न गरेका छौँ। त्यस्तै गरी अर्को सफा शौचालयको कार्यलाई पनि निरन्तरता दिएका छौँ। अनि बाल विकास कक्षाका नानीहरूलाई बसाइ सहजताका लागि पार्केटिङको व्यवस्था अनि उनीहरूको सामग्री राख्नका लागि र्याकको व्यवस्थाहरू गरेका छौँ। त्यस्तै गरी प्रविधि मैत्री कक्षा व्यवस्थापन भनेर तल्लो कक्षा 1, 2, 3, 4, 5 का 5 कक्षाहरूमा प्रविधिसँग जोडेर सिकाइ गर्नका लागि का सामग्रीहरू व्यवस्थापन अनि त्यसै गरी सिकाइसँग जोड्ने कार्य पनि हामीले गरेका छौँ। त्यस्तै हामीले चाहिँ के अरे बाल विकासदेखि कक्षा 5 सम्मका सबै बालबालिकाहरूलाई पोसाकको व्यवस्था गरेका छौँ। नगरपालिकाले चाहिँ एउटा उत्कृष्ट शिक्षक सम्मान भनेर विगत 3 वर्षदेखि हामी गरिरहेका छौँ। वर्षभरिमा विद्यालयका शिक्षकहरूले चाहिँ सबभन्दा राम्रो काम गर्ने शिक्षकलाई सम्मान गर्छौँ र जसमा चाहिँ हामी आवेदन माग्छौँ।
नगरको समन्वयमा र विदेशी दाताहरूको सहयोगमा नगरभित्रका विभिन्न विद्यालयहरूमा चलिरहेको अटिजम कक्षा एक असल भन्दा पनि असल अभ्यास हो। यस अभ्यासले फरक क्षमता भएकाहरू जस्तै शारीरिक अङ्गभङ्ग भएका, दृष्टिविहीन र सुस्त श्रवण शक्ति भएकाले पढाइ मात्र गर्ने छैनन्, आत्मनिर्भर हुन विभिन्न सिप समेत सिकी जीवन निर्वाह गर्न सहज बनाउनेछन्। शिक्षामा नगरले गरेको अर्को असल अभ्यास हो। हालै नगरले 5वटा विषयगत शिक्षकहरूको भेला गराई सिकाई उपलब्धि सुधार अभियान 2081 शीर्षकमा 21 बुँदे प्रतिबद्धता जारी गरेको छ, जसले विद्यार्थीका शैक्षिक गुणस्तरलाई वृद्धि गर्ने निश्चित देखिन्छ। विद्यालयहरूमा हाल सञ्चालित विद्यार्थीहरूका लागि सिपमा आधारित सिकाइ पनि अर्को असल अभ्यास हो। विशेष गरी अहिले वायरिङ र प्लम्बिङमा सिप सिकाइको कार्यहरू भइरहेको छ। विद्यालयले नै दिने यस्ता किसिमका सिपहरूको विद्यार्थीले कुनै कारणवश उच्च शिक्षा लिनबाट वञ्चित भएमा नगरले दिएका माध्यमिक विद्यालय स्तरका यस्ता सिपबाट पनि विद्यार्थी आत्मनिर्भर बन्न सकुन् भन्ने उद्देश्य सहित चलाएको यो अभ्यास वास्तवमै एक असल अभ्यास हो। नगरले नगरभित्रका विद्यालयहरूमा विषय अन्तर्गत आचरण सचेतना शिक्षा पाठ्यक्रम सहितको पाठ्य सबै विद्यालयहरूमा अनिवार्य रूपमा लागू गराएको छ, जुन पाठ्य पुस्तकले विद्यार्थीहरूका असल आचरण निर्माण गरी भोलिका दिनमा एक असल व्यवहार सहित देशकै असल नागरिक हुन प्रेरित गर्नेछ। नगरले शैक्षिक गुणस्तर वृद्धि त गरेको छ नै, विद्यालयका विद्यार्थीहरूका लागि शुद्ध खानेपानी तथा सरसफाइको पनि व्यवस्था गरेको छ। 92.57% कृषि योग्य जमिन रहेको बिर्तामोड नगरपालिकामा 23.65% सिँचाइ सुविधा रहेको छ। नगरले नगरपालिकामा उत्पादित तरकारी, अन्नबाली, माछा मासुको बजारीकरण गर्दै बजार व्यवस्थापन गरेको छ। कृषि, पशुपन्छी तथा मत्स्य पालनमा थप प्रोत्साहन गर्ने उद्देश्यले नगरले छुट्टै मेयर पकेट कार्यक्रम सञ्चालनमा ल्याएको छ, जुन असल अभ्यास मध्येको एक असल अभ्यास हो। मुख्यतः कृषि तथा पशुपन्छी कृषकलाई राहत र प्रोत्साहन हुने गरी कृषि तथा पशुपन्छीमा आत्मनिर्भर बनाउने हेतुले यस नगरपालिकाले ल्याएको मेयर पकेट कार्यक्रमले कृषि क्षेत्रमा एक किसिमको क्रान्ति नै ल्याएको छ भन्दा फरक नपर्ला। त्यसो त कृषि शाखा, पशुपन्छी तथा मत्स्य शाखाहरूबाट नै कृषि क्षेत्रका निम्ति धेरै कार्यहरू नभएका भने होइनन्। अझ थप नगरभित्रका कृषकहरूलाई राहत पुगोस् भन्ने हेतुले विभिन्न शाखाहरूको माध्यमबाट जुन अभ्यास कार्यले बिर्तामोड नगरपालिकाका किसानहरूलाई राहत मात्र पुगेको छैन कि यसले बिर्तामोड नगरपालिकालाई नै कृषिमा आत्मनिर्भर बनाएको छ। उत्पादित तरकारी, अन्नबाली तथा दुग्ध र दुग्धजन्य पदार्थको सहज बजारीकरण गर्दै आएको यस नगरपालिकाले पहिलोचोटि उत्पादित वस्तुको समर्थन मूल्य तोक्ने निर्णय गरेको छ, जुन कोशी प्रदेशमै पहिलो र नौलो हो। मेयर पकेट कार्यक्रम सञ्चालन हुनु पूर्व 100% तरकारी तथा मासुजन्य पदार्थ भारतबाट आयात हुन्थ्यो भने अहिले 50% तरकारी यसै नगरपालिकाले पुर्याउँदछ। अहिले भारतको आयातमा 50% को कमी भएको छ भने यसलाई निरन्तर रूपमा छार्दै शून्यमा छार्ने योजनासहित अघि बढेको छ बिर्तामोड नगरपालिका। नगरको कृषि शाखाको केहीमा नगद सहयोग, केहीमा आंशिक सहयोग वा पुरा अनुदान सहयोगबाट नगरका धेरै किसानहरूले लाभ उठाई नगरपालिकालाई आत्मनिर्भर मात्र बनाएको छैन, स्वयं उनीहरूले पनि आफ्नो आर्थिक हैसियत सुधारेका छन्। मेयर पकेट कार्यक्रम अन्तर्गत बाख्रा साटासाट, बाख्राको खोर सुधार जस्ता कार्यक्रम गरिँदै आएको छ भने उन्नत बिउ बिजन वितरण, सिँचाइको व्यवस्था र घाँस खेती जस्ता कृषक लाभान्वित कार्यक्रमहरू पनि सञ्चालनमा छन्। पशुपालन गरिरहेका कृषकलाई सहयोग गर्ने उद्देश्यले नगरकै सहयोगमा 22 बिघामा कृषकले मकै घाँस लगाएका छन्। पशु पन्छी तथा मत्स्यमा बिर्तामोडलाई आत्मनिर्भर बनाउन पशु पन्छी तथा मत्स्य शाखा नै सञ्चालनमा ल्याई कार्य गरेको छ बिर्तामोड नगरपालिकाले। यस शाखा अन्तर्गत पनि नगरले धेरै असल अभ्यास गरेको छ, जस्तै पशु बिमा, सुत्केरी पशुलाई पौष्टिक आहार, खोप कार्यक्रम जस्ता धेरै कार्यक्रमहरू छन्। सुत्केरी पौष्टिक आहार अन्तर्गत हालसम्म करिब 1200 सुत्केरी पशुलाई पौष्टिक आहार वितरण गरिसकेको छ। नगरले यस शाखा अन्तर्गत रही पशु स्वास्थ्य उपचार, ल्याब परीक्षण, नस्ल सुधार, पशु आहार वितरण लगायतका अन्य धेरै किसानले प्रत्यक्ष राहत पाउने किसिमका कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ, जुन आफैमा एक असल अभ्यास हो। विशेष गरी वडा नम्बर 7, 8 र 9 मा अत्याधिक दुध उत्पादन हुने हुँदा किसानको दुध समय समयमा नउठ्ने, उठे पनि सबै नउठ्ने र भाउ पनि कम पाउने जस्ता समस्या थिए। यस्ता समस्याको समाधान गर्न दुध किसानलाई प्रोत्साहन र हौसला कायमै राख्न नगरपालिकाले विभिन्न वार्डमा चिलिङ भ्याटहरू निर्माण गरी दुग्ध कलेक्टरहरूको संख्यामा वृद्धि गरी दुधलाई नियमित सङ्कलन गर्ने कार्य गरेर किसानलाई राहत दिएको छ। कृषकहरूको आवश्यकता हेरी केहीमा 50%, केहीमा 80% सम्म अनुदान त केहीमा निशुल्क औजार समेत वितरण गरेको छ। दुग्ध सङ्कलन गर्दा दुग्ध कलेक्टरले बोक्ने प्लास्टिकको क्यान मानव जीवनको स्वास्थ्यको लागि हानिकारक हुने हुँदा नगरले हालसम्म 8 जना कलेक्टरलाई आल्मुनियम क्यान वितरण गरेको छ। नगरवासीको स्वास्थ्यको मध्यनजर गर्दै नगरभित्रका फ्रेस हाउसलाई मासु पसल सुधार कार्यक्रम अन्तर्गत साझेदारी गर्दै मासु पसललाई स्वच्छ र सफा बनाउने कार्य पनि गरेको छ। जस कार्यक्रम अन्तर्गत आल्मुनियमका मासु काट्ने अचानो लगायतका अन्य अत्यावश्यक सामग्रीमा केही 100% अनुदान त केहीमा आंशिक अनुदान दिई मासु पसल सुधार कार्यक्रमलाई स्वस्थ मासु पसल बनाएको छ। यस कार्यक्रम अन्तर्गत हालसम्म नगरभित्र रहेका 42 वटा फ्रेस हाउस लाभान्वित भएका छन्। पशु पन्छी तथा मत्स्यमा पनि मेयर पकेट कार्यक्रम सञ्चालित छ। मुख्यतः यसलाई किसान लक्षित कार्यक्रम भन्न पनि सकिन्छ। मेयर पकेट कार्यक्रम अन्तर्गत बाख्रा साटासाट कार्यक्रम एक महत्त्वपूर्ण र जीवन उत्थान कार्यक्रम हो। यस बाख्रा साटासाट कार्यक्रम अन्तर्गत नगरका किसानहरूलाई विभिन्न समूहमा विभाजित गरी प्रति समूह 45 वटा बाख्रा र एउटा बोयर बोका वितरण गरेको छ। यसरी वितरण बाख्राहरूको पहिलो वर्ष नगरपालिकाले नै निशुल्क बिमा गरिदिएको हुन्छ भने निशुल्क खोप पनि लगाइदिइने गर्दछ। 2 वर्षपछि फेरि त्यो समूहले 45 वटा बाख्रा फिर्ता गर्नेछन् र नगरपालिकाले पुनः त्यो 45 वटा बाख्रा निशुल्क बिमा र खोपसहित अर्को समूहलाई वितरण गर्दछ। यसरी गरिने साटासाट कार्यक्रमलाई बाख्रा साटासाट शीर्षक नामाकरण गरी नगरभित्र रहेका र इच्छुक किसानहरूको समूह बनाई बाख्रा साटासाट कार्यक्रमलाई निरन्तर रूपमा चलाइरहेको छ।
अब यो मेयर पकेट प्याकेज कार्यक्रम भनेर हामीले बाख्रा साटासाट, बङ्गुरका पाठा साटासाट कार्यक्रम भनेर विगत 74-75 सालदेखि यो सञ्चालनमा ल्याएका छौँ। यो चाहिँ अब आफ्नै हामीले मापदण्ड बनाएको छ, मापदण्ड अनुसार सञ्चालनमा ल्याउँछौँ होइन। अब यसमा चाहिँ जहाँ चाहिँ अब नगरको पहुँच नपुगेको, सेवा सुविधाबाट वञ्चित रहेका, पिछडिएका दलित होइन, महिला, जनजाति, आदिवासी को क्षेत्रमा यो कार्यक्रम जान्छ। यो चाहिँ 15 जनाको समूह बनेर आउँछ। त्यो समूहलाई चाहिँ बनिसकेपछि हाम्रो फिल्ड अनुगमनको टोली छ, त्यो टोलीबाट अनुगमन भइसके पश्चात उहाँहरूलाई चाहिँ समूह दर्ता भएर अनि सम्झौता गरेर उहाँहरूलाई चाहिँ हामीले बाख्राका सवालमा बाख्राका गोठ 15वटा बनाइदिन्छौँ 15वटा सदस्यलाई। त्यसपछि 45वटा त्यो समूहमा चाहिँ 45वटा पाठाहरू दिन्छौँ, बाख्राका पाठा, एकजना सदस्य बराबर 3टा पाठा, अनि बिउ बोका दिन्छौँ। अनि तिनीहरूको बिमा पनि गरिदिन्छौँ। अब उपचारका खर्चहरू, खोपका खर्चहरू सबै हामी फ्रीमा गरिदिन्छौँ र घाँस पनि वितरण, समय समयको घाँस वितरण गरिदिन्छौँ। त्यो गर्ने क्रममा अहिलेसम्म आइपुग्दा, हालसम्म आइपुग्दा चाहिँ हामीसँग 13वटा समूह भइसकेछन्।
मेयर पकेट कार्यक्रम अन्तर्गतकै ठ्याक्कै बाख्रा साटासाट कार्यक्रम जस्तै सञ्चालनमा रहेको अर्को कार्यक्रम हो बङ्गुर साटासाट कार्यक्रम। यो कार्यक्रम पनि बाख्रा साटासाट कार्यक्रम झैँ बङ्गुर पाल्न चाहने किसानहरूको विभिन्न समूह बनाई बाख्राको जस्तै किसानलाई पहिलो वर्ष निशुल्क बिमा र खोपसहित जति बङ्गुर दिइयो त्यति नै बङ्गुर फिर्ता गर्ने गरी समूह बनाई समूहमा वितरण गरिँदै आएको छ। हालसम्म बाख्रा साटासाट कार्यक्रम अन्तर्गत 13 समूहले लाभ उठाइसकेका छन् भने बङ्गुर साटासाट कार्यक्रम अन्तर्गत 9 समूहले यसको लाभ लिइसकेका छन्। नगरका अधिकार जनतामा निहित भएका कारणले पनि बिर्तामोड नगरपालिका विकासका कार्यमा स्पष्ट हुँदा विकासका कार्य सञ्चालन गर्न नगरका असल अभ्यासका कार्यहरू अन्तर्गत रही नगरले नयाँ र फरक शैलीबाट पनि विकासका कार्यहरू हुन् वा जनतासँग सम्बन्धित कार्यहरू सञ्चालनमा ल्याएको छ। त्यसैले पीडित शोषित महिलाहरूको उत्थान तथा विकासका निम्ति नगरले महिला विकास शाखा अन्तर्गत धेरै रचनात्मक कार्यहरू गरेको छ। मुख्यतः महिलाहरूको विकासको निम्ति खोलिएको महिला विकास शाखाले पनि नगरका अन्य शाखाहरू झैँ धेरै असल अभ्यासका कार्यहरू गरेको छ। महिला दिदीबहिनीहरूमा बढ्दो बलात्कारको शिकार हुनुपर्ने अवस्था रोकथाम गर्न सरस्वती मावि, दुर्गा मावि र मोहन माया मावि लगायतका विद्यालयहरूमा किशोरीहरूका लागि आत्मरक्षा तालिम दिँदै आएको छ। बहुपक्षीय अभिभावक शिक्षा 4 चरणमा प्रति चरण 35 जनाको दरले 140 जनाले शिक्षा लिइसकेका छन्। यो अति नै उपयोगी कार्यक्रम हो। महिला विकासकै सहकार्यमा दलित महिला, आदिवासी, जनजाति, पिछडिएको वर्ग तथा विपन्न वर्गलाई माथि उठाउने हिसाबले लोकसेवा तालिम प्रदान गरेको छ, जसको परिणाम स्वरूप तालिममा सहभागी एक महिलाले आन्तरिक लोकसेवामा भिडेर लोकसेवा पास समेत गरिसकेकी छिन्। यसै हप्ताबाट नगरका जनजाति, दलित तथा विपन्न महिलाहरूलाई बारिस्टा ट्रेनिङ समेत दिने कार्य सम्पादन भइसकेको छ। नगरका 10वटै वडामा लैङ्गिक हिंसा कार्यक्रम सञ्चालनमा छ। लैङ्गिक हिंसामा पीडित महिला नै हुने र पीडक पुरुष नै हुने हुँदा पीडितलाई भन्दा पनि पीडकलाई सचेतना गराउनु पर्दछ भन्ने उद्देश्य बोकेको यस कार्यक्रम महिला भन्दा पनि विशेष गरी पुरुष लक्षित कार्यक्रम हो। नगरभित्रका किशोरीहरूलाई सेक्सुअल ह्यारेसमेन्ट, बलात्कार जस्ता कुराहरूबाट सुरक्षित होउन् भन्ने हेतुले सरस्वती मावि, दुर्गा मावि र मनमाया माविमा अध्ययनरत कक्षा 9 र 10 का छात्राहरूलाई प्रत्येक विद्यालयमा 3 दिने आत्मरक्षा तालिम समेत दिइयो। समाजमा अपहेलित यौनिक अल्पसंख्यकलाई आत्मनिर्भर भई स्वाभिमान जीवन जिउन नगरले यौनिक अल्पसंख्यक कार्यक्रमलाई यसै कार्यक्रम अन्तर्गत रही 40 जना यौनिक अल्पसंख्यकलाई 2 दिने क्षमता अभिवृद्धि कार्य समेत दिएको छ। हाम्रो नेपाली समाजमा सासू बुहारी बीच बढ्दो मतभेद र बुहारी प्रति वा सासूप्रतिको रूढिवादी सोच बदली सासू बुहारी भनेका आमा छोरी हुन् भन्ने उद्देश्य सहित सासू बुहारी अन्तर्क्रिया कार्यक्रम सञ्चालन पनि गरेको छ। यस सासू बुहारी अन्तर्क्रिया कार्यक्रम अन्तर्गत प्रति समूह 35 जना गरी दुई समूहलाई 2 दिने अन्तर्क्रिया कार्यक्रम गरेको छ र यसलाई प्रत्येक वर्ष निरन्तरता दिने योजना समेत रहेको छ नगरको। यस कार्यक्रमले नगरभित्रका सासू र बुहारी बीचको दूरी घटाई माया ममता बढाएको प्रशस्त उदाहरणहरू छन्। त्यसै गरी ज्येष्ठ नागरिकसँग सम्बन्धित परिवारका छोरा बुहारीलाई सचेतना कार्यक्रम पनि गर्दै आएको छ, जस अन्तर्गत ज्येष्ठ नागरिकको सामाजिक पारिवारिक हक अधिकार, माया ममता तथा सहारा पाउनुपर्ने बारेमा ज्येष्ठ नागरिकका छोरा बुहारीलाई सचेतना गराएको छ। नगरको असल अभ्यासकै क्रममा ज्येष्ठ नागरिक अन्तरपुस्ता सिप हस्तान्तरण कार्यक्रम सञ्चालनमा ल्याएको छ, जस अन्तर्गत ज्येष्ठ नागरिकहरूले जानेका सिप हुन् वा परम्परागत सिप अर्को पुस्तालाई सिकाउने कार्य समेत गरिएको छ। यो कार्यक्रमले परम्परागत सिप शैलीहरूको जगेर्ना मात्र गरेको छैन, नयाँ पुस्तालाई आत्मनिर्भर समेत बनाएको छ। यस नगरले नगरभित्र रहेका ज्येष्ठ नागरिकलाई सम्मान तथा न्यानो कपडा समेत वितरण गर्दै आएको छ। बाल विवाह जस्तो कुरीतिले जरो गाडेको हाम्रो समाजबाट बिर्तामोड नगरपालिका पनि वञ्चित छैन। त्यसैले यस्ता कुरीति जरैबाट उखेलेर फाल्न बाल विवाह अन्त्य कार्यक्रम पनि नगरले सञ्चालनमा ल्याएको छ। यो कार्यक्रम बाल विवाह प्रभावित क्षेत्रलाई आधार बनाई त्यहीका विद्यालयहरूमा सञ्चालित गरी सम्पन्न समेत गरिसकेको छ भने वर्षेनी यस कार्यक्रमले निरन्तरता पाउने पनि निश्चित छ। हालै शुक्रराज आधारभूत विद्यालयमा बाल विवाह अन्त्य कार्यक्रम तालिम दिइएको थियो। नगरका असल अभ्यासकै कार्यहरू मध्येकै एक अर्को असल अभ्यासको कार्यको रूपमा हेरिएको कार्य हो विद्यालय बाहिरका बालबालिकालाई जीवन उपयोगी सिप तथा सचेतना कार्यक्रम अन्तर्गत तनाव व्यवस्थापन, स्वनिर्णय, प्रजनन स्वास्थ्य, साथी बीच दबाव महसुस निराकरण र विद्यालय छाडेकालाई पुनः विद्यालय फर्काउने कार्यक्रम। यस कार्यक्रम अन्तर्गत धेरै विद्यार्थीहरूमा परिवर्तन समेत आएको छ। बिर्तामोड नगरपालिकाभित्र बिर्तामोड नगर अस्पताल, सहरी स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य केन्द्र गरी करिब 11वटा स्वास्थ्य संस्थाहरू बिर्तामोड नगरपालिकाको स्वामित्वमा रहेका छन्।
दानबहादुर राउतबाट 1 कट्ठा जग्गा, लगभग 1 करोडको जग्गा दानबाट चाहिँ प्राप्त गरी सो जग्गामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गरी आयुर्वेदिक औषधालय पनि बिर्तामोड वडा नम्बर 1 मा सुरु गरेका छौँ। साथै हामीले थेरापी पनि सुरु गर्न 27 गतेदेखि उद्घाटन गरेर त्यसलाई पनि थेरापी पनि सुरु गर्न लागिरहेका छौँ। यस्तै गरी हामीले स्वास्थ्यलाई ख्याल राखी विपन्न परिवारको लागि बिर्तामोड नगरपालिकाले यो साल क्रमशः प्रत्येक वर्ष विपन्न स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरेको छ।
नेपालकै ठूला आँखा अस्पतालहरू मध्येको एक मेची आँखा अस्पताल पनि बिर्तामोड नगरपालिकाभित्रै पर्ने एक सामुदायिक अस्पताल हो। यस अस्पतालमा भारतका नक्सलबाडी, सिलगढी लगायतका विभिन्न ठाउँका मानिसहरू समेत आँखा उपचारका निम्ति आउने गर्दछन्। भौतिक पूर्वाधार विकासतर्फ तीव्र रूपमा विद्यालय, कृषि, शिक्षा, स्वास्थ्य लगायतका भवनहरू निर्माण भइरहेको छ बिर्तामोड नगरपालिकामा। त्यसैगरी सडक स्तरोन्नति, नयाँ सडक निर्माण तथा कालोपत्रे लगाउने कार्य तथा पुल पुलिसको कार्य पनि धमाधम भइरहेको छ। नगरपालिकाकै जग्गामा कुल लागत 5,05,65,000को लागतमा निर्माणाधीन अवस्थामा रहेको 64 सटर सहितको कृषि सामुदायिक भवन एक असल अभ्यासको रूपमा लिएको छ। अत्याधुनिक शैलीमा बन्दै गरेको यस भवन बिर्तामोड नगरपालिकामै पहिलो भूमिगत पार्किङ सहितको भवन बन्दैछ। यस भवन निर्माण जग्गामा पहिला करिब 45 जनाले कृषि व्यापार गर्दै आएका थिए र अहिले उनीहरूलाई अस्थायी रूपमै यस क्षेत्रबाट अन्यत्र सारी भवन निर्माण सम्पन्न भइसकेपछि पुनः उनीहरूलाई यही कृषि सामुदायिक भवनमा ल्याई कृषि व्यापारका निम्ति एक एक सटर दिने उद्देश्य रहेको छ। त्यसैगरी बिर्तामोड नगरपालिकाले विभिन्न बाटोघाटो स्तरोन्नति, कालो पत्रेको काम त गरेको छ नै, अझ प्याकुरेल टोलदेखि बुट्टाबारीसम्मको बन्दै गरेको सडक पनि नगरको एक असल अभ्यासको रूपमा हेर्न सकिन्छ, किनकि यसले भद्रपुरबाट महेन्द्र लोकमार्गमा निस्कन एकदमै छोटो समय लाग्नेछ। यस रोड सम्भवतः कोशी प्रदेश र अन्य केही प्रदेशमै पहिलोपल्ट हुनुपर्छ जहाँ अपाङ्ग मैत्री पेटी समेत बन्दैछ। वर्ल्ड ब्याङ्क र नगरपालिकाको सहकार्यमा बन्दै गरेको यस सडकको कुल लम्बाइ 6.258 किलोमिटर रहेको छ भने चौडाइ 12.5 मिटर रहेको छ। यो 51,59,61,372 रुपैयाँ 62 पैसा भ्याट सहितको लागतमा निर्माण हुँदैछ।
ठुलो प्रोजेक्ट हामीले विश्व ब्याङ्कको प्रोजेक्ट पनि सञ्चालन गरिरहेका छौँ, जुन चाहिँ बुट्टाबारीबाट खोपबाडी हुँदै प्याकुरेल चोक भद्रपुर रोडमा जोडिन्छ र यो खालका प्रोजेक्टहरू पनि सञ्चालनमा भइरहेको अवस्था छ। र ग्रामीण क्षेत्रतिर पनि ठुल्ठुला बाटाहरू निर्माण गर्ने र सङ्घ प्रदेशको पैसाहरू चाहिँ हामीले धेरैजसो ग्रामीण क्षेत्रका बाटाहरूमा प्रयोजन गरेका छौँ र समपूरक कोषको पैसा पनि हामीले जहाँ चाहिँ जनताले पार्टिसिपेट गर्न सक्दैनन् लामा खालका ठुला खालका बाटाहरूमा प्रयोग गरेर चाहिँ विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन्। त्यसैगरी
नगरका असल अभ्यासका कार्यमा हाते मालो गर्दै अघि बढेको ओडा हो ओडा नम्बर 7। यस ओडाले पनि आफ्नै मातहतमा रही केही असल अभ्यासका कार्यहरू गरेको छ। विशेषतः कृषि पेसामा आधारित यो ओडा नगरका कृषिमा आधारित हरेक कार्यक्रमबाट लाभान्वित छ। यस ओडालाई दुग्ध उत्पादन वडा भनेर पनि चिनिन्छ। यस वडाका दुग्ध उत्पादक कृषकको दुग्ध व्यवस्थापन गर्न वडामै एक दुग्ध चिस्यान केन्द्र निर्माण भई सञ्चालनमा हुने अवस्थामा रहेको छ। 70 टन क्षमताको चिस्यान केन्द्रको लागत 60-70 लाख नै रहेको छ।
यस क्षेत्रमा हामीले केही नयाँ प्रविधिहरूको विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले वैकल्पिक ऊर्जासँग हामीले 10वटा भन्दा बढी चाहिँ नयाँ सोलर जडानको लागि जो चाहिँ अटोमेटिक तरिकाबाट चाहिँ सोलरबाट जो विद्युत चाहिँ खपत नहुने जसको चाहिँ एउटा उपभोक्ता समिति हामीले निर्माण गऱ्यौँ, जो कृषि समूहलाई प्रदान गर्ने हिसाबले माग गर्दाखेरि एउटा चाहिँ पहिलोपल्ट बिर्तामोड नगरपालिकामा कृषिको क्षेत्रमा सौर्य ऊर्जा चाहिँ सिँचाइका लागि सौर्य ऊर्जा कृषक समूहलाई एउटा प्राप्त भएको छ र त्यो हामीले हिजो मात्र जडान सम्पन्न गरेको छौँ।
त्यसैगरी बिउ बिजन उत्पादन गर्न ग्रेडिङ गर्ने मेसिन सहितको ग्रेडिङ भवन समेत यस वडाले निर्माण गरेको छ।
विकासको बाटोतिर लम्किरहेको यस वडाले नयाँ सडक निर्माण, ग्राभेल र सडक स्तरोन्नतिको कार्यलाई पनि तीव्र बनाएको छ। वीरगञ्ज महानगरपालिका र अन्य केही नगरपालिकाले समेत बिर्तामोड नगरपालिकाका असल अभ्यासका कार्यहरूबाट प्रभावित भई बिर्तामोड नगरपालिकाले गरेका असल अभ्यास भिजिट समेत गरेका छन्। अझ जनमुखी, विकासमुखी र समाजमुखी असल अभ्यास गरिरहेको बिर्तामोड नगरपालिका छिट्टै एक सुखी र समृद्ध नगर बनी एक उदाहरणीय स्थानीय सरकार बन्ने निश्चित प्राय छ। समय सापेक्ष सञ्चालित नगरका असल अभ्यासका कार्यहरूले निरन्तरता पाउन जरुरी छ। अझ थप रचनात्मक, प्रभावकारी र परिणाममुखी कार्यहरू गर्दै समग्र नगर र नगरवासीको विकासमा टेवा पुर्याउने किसिमका असल अभ्यासहरू गर्दै जाओस्। बिर्तामोड नगरपालिकालाई हाम्रो पनि शुभकामना।